आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ प्रखर वक्ता तथा राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यूलाई। यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र अहिले यति बेला सर्वोच्च अदालतका न्यायाधीश दीपकराज जोशीमाथि जुन महाअभियोग लगाउने तयारी भइरहेको छ भन्छन्, यसबारे के भन्नुहुन्छ?
अहिले एउटा कुरा के छ भनेदेखि हामीले चाहेको चाहिँ राज्य व्यवस्था, राज्य दह्रो भएको देख्न चाहेको हामी, किनभने हामी अकिञ्चनहरू, हामी सर्वसाधारणहरू, निरीह प्राणीहरूले जहिले पनि राज्य दह्रो भएको देख्न चाहन्छ। तर त्यसमा एउटा शर्त हुन्छ। शर्त के हुन्छ भने राज्य सञ्चालकहरू आफ्नो स्वार्थभन्दा, निजी स्वार्थबाट धेरै माथि उठेको हुनुपर्छ। आफ्नो निजी स्वार्थलाई कमसेकम करिब करिब बिर्सेको अवस्थामा पुग्नुपर्छ उनीहरू। र यसलाई चाहिँ बोनाभोलेन्ट डिक्टेटरसिप नै भयो हुन्छ बरु, बोनाभोलेन्ट। त्यसरी चाहिँ के छ भने राज्य सञ्चालकहरू चाहिँ लिक्वान यु बन्नु पर्यो। यसरी चाहिँ राष्ट्रको लागि मात्रै सोचिरहेको, राष्ट्रको लागि मात्रै चिन्ता गरिरहेको, राष्ट्रको लागि मात्रै मरिमेटेको, आफूलाई समेत बिर्सेर राष्ट्रको लागि गरिरहेको त्यस्ता राज्य सञ्चालकहरू हुन्, राष्ट्रका नायकहरू त्यस्ता हुन्। तर राज्य व्यवस्था दह्रो होस्। अब यदि राज्य व्यवस्था चाहिँ दह्रो हुने, राज्य सञ्चालकहरू चाहिँ अनि स्वार्थी हुने हो भनेदेखि त त्यो झन् घिनलाग्दो हुन्छ, फेरि त्यो झन् प्रत्युत्पादक हुन्छ, त्यसले त झन् सिद्ध्याउँछ, राष्ट्रलाई नै सिद्ध्याउँछ। तर अब अहिले के छ भन्नलाई भनेदेखि अहिले राज्य व्यवस्था दह्रो बनाउनेतिर जानुपर्ने नै हो, यो आवश्यकता छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि खराबहरू, कुहिएका एउटा चाहिँ कुहिएको आलुले जसरी चाहिँ मतलब बोराका बोरा हाम्रो चाहिँ गोदामै सडाइदिन्छ, एउटा आलु कुहिएको आलु पऱ्यो भने कुहिएको आलु त्यसो हुनाले पर्न दिनु भएन। त्यस्तै हाम्रो चाहिँ शरीरको भनौँ, हाम्रो चाहिँ शरीर पनि एउटा सिस्टममा चलिराखेको छ। डाइजेस्टिभ सिस्टमदेखि लिएर विभिन्न चाहिँ रेस्पिरेटरी सिस्टमदेखि लिएर विभिन्न हाम्रा चाहिँ सिस्टमहरूमा चलिराखेको छ। हाम्रो शरीरका पनि सिस्टममा चलेको हुन्छ। अनि यो राज्य व्यवस्था पनि सिस्टममै चलेको हुन्छ। त्यसले गर्दाखेरिमा यो जब हाम्रो शरीरमा फिजिकल चाहिँ उसमा चाहिँ काहीँ हामीलाई चाहिँ मतलब भित्र काहीँ ऐजहरू पलायो, काहीँ चाहिँ मतलब गाँठागुठी निस्क्यो, त्यस्तो निस्क्यो, रोग लाग्यो, गाँठागुठी निस्क्यो भनेदेखि त्यो गाँठागुठीको बारेमा चाहिँ जब त्यो गाँठागुठीको टेस्ट गर्दाखेरिमा त्यहाँ चाहिँ मतलब क्यान्सरको सङ्केत, क्यान्सरको लक्षण देखियो भने के गर्ने? त्यो चाहिँ त्यो गाँठागुठीलाई चाहिँ पालेर राख्छन् त, गाँठागुठीलाई त फाल्छन् नि। तर फाल्दाखेरिमा कुरा एउटा के हुन्छ भन्नाले जब गाँठागुठीमा क्यान्सरको लक्षण देखियो भने त्यो गाँठागुठी फालिदिने हो, किनभने त्यो अनावश्यक रूपमा चाहिँ पलाएको ऐजहरू हो, त्यसलाई फाल्नै पर्छ। त्यसरी चाहिँ गलत तत्त्वहरूलाई फाल्ने, हाम्रो शरीरबाट फाल्न पर्यो भने त्यहाँ चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। तर हामी के चाहन्छौँ भनेदेखि अपरेसन चाहिँ एउटा पर्फेक्ट डाक्टरले गरोस्, एउटा चाहिँ कुशल हातले गरोस्, एउटा चाहिँ बोनाफाइड डाक्टरले गरोस् भनेर हामी किन चाहन्छौँ नि? त्यस्तै हो। त्यस्तै चाहिँ मतलब के छ भने यो अहिले चाहिँ मतलब यो चाहिँ गलत व्यक्तिहरूलाई, गलत पदाधिकारीहरूलाई कारवाही गर्ने, फाल्ने, महाअभियोग लगाउने भने पनि त्यही हो, त्यो अपरेसनै हो। र यहाँ हाम्रो चाहिँ राष्ट्र यदि सुधार्ने हो, सङ्ल्याउने हो, ट्र्याकमा ल्याउने हो भनेदेखि यहाँ अपरेसनको खाँचो छ। धेरै छन् यहाँ यस्ता दीपकराज जोशी जस्ता, यस्ता कुहिएका, सडेका, यस्ता गनाएका, यस्ता चाहिँ विभिन्न चाहिँ मतलब अब दीपकराज जोशीकै कुरा गर्दाखेरि पनि दीपकराज जोशीको चाहिँ मतलब के चाहिँ विगतदेखि नै हेर्दै आउन उनको विगत पनि हेर्नुपर्छ कि हामीले चाहिँ वास्तवमा राष्ट्र सुम्पँदाखेरिमा, राष्ट्रको भविष्य निर्माणको जिम्मेवारी सुम्पँदाखेरिमा त्यत्रो महत्त्वपूर्ण जिम्मेवारी संवेदनशील पदमा चाहिँ राख्दाखेरिमा उहाँहरूको बारेमा चाहिँ पहिले सोच्नुपर्छ। त्यस्तो चाहिँ विगत के हो त, उहाँहरूको पृष्ठभूमि, उहाँहरूको चाहिँ पुर्खादेखिको हेर्नुपर्छ, कस्ता खालका मान्छे हुन् यिनीहरू, कस्तो संस्कार छ, कस्तो सोच छ, कस्तो उद्देश्य राख्छन्, राष्ट्रपति उनीहरूको चाहिँ संवेदनशीलता, राष्ट्रपतिको चाहिँ दायित्व वहन गर्ने जिम्मेवारी बोध कतिको छ भन्ने कुराको बारेमा हामीले बहुत मसिनोसँग के लाएर यो मान्छे राष्ट्रको लागि काम लाग्ने मान्छे हुन्छ, राष्ट्रको जिम्मेवारी लिन लायकको मान्छे हुन्छ भन्ने ठहर गरेर त्यो पृष्ठभूमि केलाएर मात्र दिनुपर्ने हुन्छ। तर हामीले चाहिँ मतलब के छ भने पार्टीका मान्छे, पार्टीको चाहिँ मतलब कसैले चाहिँ मतलब काखी च्यापिया मान्छे त्यो बेलामा दमननाथ ढुङ्गाना कहाँ गएर दमननाथ ढुङ्गानाको चाहिँ पछि लागेर दमननाथ ढुङ्गानाले लागिमेली गरेर उहाँलाई चाहिँ छिराइदिनु पर्ने न्यायाधीशमा। त्योभन्दा अगाडि हेर्दाखेरि पनि त्यस्तै छ। उहाँका चाहिँ स्कुल कलेजका चाहिँ पढाइकै कुरामा पनि, स्कुल कलेजकै लाइफमा पनि उहाँका चाहिँ मतलब के छ भने कहाँ पढ्नुहुन्थ्यो उहाँले चाहिँ राम्रो चाहिँ पढाइ सढाइमा भएको मान्छे होइन, चाहिँ मतलब पढाइमा चाहिँ भए मसुनै हो, जसो तसो जसो तसो गर्दै रोइ कराइ गर्दै पास गर्दै, जसो तसो जसो तसो गर्दै रोइ कराइ गर्दै पास गर्दै अब यसरी चाहिँ म चाहिँ आएको मान्छे चाहिँ म चाहिँ यताउता चाहिँ म चाहिँ चाहेको भरमा, यताउता चाहिँ कसैले रिजाएको भरमा चाहिँ म चाहिँ घुस्ने, घुसाइदिने, चाहिँ यत्रो राज्यको चाहिँ महत्त्वपूर्ण पदमा घुसाइदिने, आफ्नोलाई यति कृपा यसलाई गर्ने, यतिलाई यो चाहिँ साह्रै रोयो साह्रै चाहिँ मलाई चाहिँ मतलब पछि लाग्यो यसलाई यति गरिदिउँ क्या भनेर गरिदिने, यस्तो हो। राज्य व्यवस्थामा यस्तो हुनु हुँदैन। र उहाँले आइसकेपछि पनि उहाँले गरेका पर्फर्मेन्सहरू, न्याय सम्पादन हेर्दाखेरिमा उहाँ त वास्तवमा चाहिँ न्यायाधीश हुन लागेको मान्छे नै होइन कि। उहाँलाई चाहिँ न्याय सम्पादन उहाँको कुशलता कहाँ देखिएको छ? छैन नि। बरु चाहिँ गर्नु नगर्नु अनेक किसिमका चाहिँ कामहरू उहाँले चाहिँ जे जे गर्दै आउनु भएको छ त्यो सबैको फेरिस्त हेर्ने हो भने ठुलै धेरै छ, लामो छ। यसरी हेर्दाखेरिमा यस्ता गलत व्यक्तिहरूलाई पनि जसरी मैले अघि चाहिँ उदाहरण दिएको, शरीरमा पलाएको एउटा चाहिँ गाँठागुठी पलायो र यहाँ चाहिँ त्यसको चाहिँ क्यान्सरको लक्षण देखियो भनेदेखि हामी चाहिँ अपरेसन गर्न तयार हुनैपर्छ। अपरेसन गर्न हामी आफ्नो शरीरै सुम्पन्छौँ, तर कसलाई सुम्पन्छौँ भने त्यो चाहिँ बोनाफाइड पर्फेक्ट डाक्टरलाई सुम्पन्छौँ, पर्फेक्ट डाक्टर खोज्छौँ, सर्जन खोज्छौँ, त्यो पनि पर्फेक्ट खोज्छौँ, अनि त्यो भरपर्दो खोज्छौँ। त्यस्तै यो राष्ट्रका यस्ता चाहिँ ऐजेरहरू, यस्ता चाहिँ गाँठागुठीहरू, यस्ता क्यान्सरहरू फाल्नको लागि पनि चाहिँ म चाहिँ के छ भनेदेखि अलिकति कठोर हुनैपर्छ राज्य सञ्चालक। तर राज्य सञ्चालक कठोर त हुनैपर्छ, तर राज्य सञ्चालकहरू स्वार्थबाट माथि उठेको पनि हुनुपर्छ, स्वार्थबाट धेरै माथि उठेको हुनुपर्छ। जसरी कुशल सर्जक खोज्छौँ त्यस्तै चाहिँ राष्ट्रको चाहिँ म चाहिँ हाँक्न र राष्ट्रको चाहिँ म चाहिँ यस्ता गलत तत्त्वहरूलाई फाल्नको लागि चाहिँ म चाहिँ उनीहरूको पनि त्यो पनि अपरेसनै हो। त्यसो हुनाले यहाँ पनि आफ्नो स्वार्थबाट माथि उठेका कुशल सञ्चालकहरू, राज्य सञ्चालक चाहिएको छ, नेताहरू त्यस्तै राष्ट्रलाई माया गर्ने चाहिएको छ र चाहिँ म चाहिँ राज्य सञ्चालनमा कुशलता भएको चाहिएको छ, चाहिँ आफ्नो स्वार्थबाट माथि उठेको चाहिएको छ, लिक्वान यो चाहिएको छ। त्यसले गर्दाखेरिमा यो हाम्रो चाहिँ म चाहिँ महाअभियोग किन आवश्यक पर्छ भनेर भने हो नि त। संविधानले किन कल्पना गर्यो त महाअभियोग? यहाँ गलत व्यक्तिहरू चाहिँ छिरिहाल्यो भने एउटा रोगको रूपमा चाहिँ पसिहाल्यो भनेदेखि चाहिँ त्यसलाई अपरेसन गर्नुपर्छ भनेर चाहिँ त्यो व्यवस्था राखेको हो नि, आवश्यक पर्छ भनेर। अब अहिलेसम्म प्रयोग गरेको छैन, प्रयोग नगर्ने किनभने त्यो बेलामा तपाईँको रणबहादुर बमलाई चाहिँ महाअभियोग लगाउनुपर्छ भनेर त्यत्रो सबुत प्रमाणसहित सम्पूर्ण तयारी गरेर न्याय परिषदले आफैले चाहिँ मतलब त्यत्रो चाहिँ अनुसन्धान गरेर छानबिन गरेर त्यसको सबुत प्रमाणहरू सबै सङ्कलन गरेर त्यत्रो फाइल तयार गरेर चाहिँ संसदमा पठाएको, उहाँलाई चाहिँ महाअभियोग लगाउन पर्ने देखिएको हुनाले भनेर पठाएकोमा पनि त्यो फाइल कसैले चाहिँ पल्टाउँदैन, पल्टाएन चाहिँ म चाहिँ सदनमा हाउसमा आएको फाइललाई चाहिँ महाअभियोग लगाउन भनेर प्रधान न्यायाधीश आफै लागेर चाहिँ अनुसन्धान गराउनु भएको। त्यति मात्र होइन, तपाईँको चाहिँ न्याय परिषदमा त्यत्रो छलफल पश्चात चाहिँ फाइल तयार गरेर पठाएको, तर गरिएन। अब यसरी चाहिँ म चाहिँ के छ भने गर्न पर्ने कामहरू हामी नगर्ने। अब यो चाहिँ म चाहिँ अनि यत्रो चाहिँ म चाहिँ शक्तिशाली सरकार भन्ने, दुई तिहाईको सरकार भन्ने, यत्रो चाहिँ म चाहिँ पार्टी पनि अब चाहिँ यत्रो ठुलो पार्टीको सरकार भन्ने, जुन पार्टी आफैमा एक्लै बहुमत छ, त्यहाँमाथि एलायन्स गर्दाखेरिमा दुई तिहाई छ, यतिको शक्तिशाली सरकारले पनि गर्दैन भनेदेखि चाहिँ गलतलाई गलत भन्न सक्दैन भनेदेखि अनि अब कसले गर्ने? त्यसले गर्दा यो राष्ट्र निरीह हुनसक्छ, गर्नुपर्छ। यस्ता चाहिँ मतलब के छ भने यदि गर्न लागेको हो भने गरेको देख्न पाऊँ र यस्ता गलत तत्त्वहरूलाई अरूहरूलाई पनि फालौँ, गलत तत्त्वहरूलाई चाहिँ एक एकलाई चाहिँ छानी छानीकन चाहिँ कारवाही भएको देख्न पाऊँ, हामी त्यो देख्न चाहन्छौँ।
र यति बेला दुई तिहाईको सरकार, दुई तिहाईको जुन सरकार बनेको छ, यो सरकारद्वारा देश विकासको खाता अझै खुलेन भन्ने जुन जनगुनासो छ नि, के भन्नुहुन्छ यसमा?
खुलेको छैन। नखुल्नुको कारण छ। नखुल्नुको कारण के छ भने उहाँहरूले सुरुमा अलिकति आशा जगाउनु भएकै हो, सुशासनको कुरा गर्नुभयो, भ्रष्टाचार मुक्त चाहिँ राज्य व्यवस्थाको कुरा गर्नु उहाँहरूले चाहिँ। हाम्रो चाहिँ अहिलेको चाहिँ जुन गभर्मेन्ट अब 6 महिना अगाडि यो चाहिँ गभर्मेन्ट बन्दै गर्दाखेरिमा प्रधानमन्त्री लगायतका अब चाहिँ म चाहिँ त्यो पार्टीका चाहिँ शीर्षस्थ नेताहरूले अब भ्रष्टाचारमा सहिँदैन 1% पनि, हामी चाहिँ शून्य सहनशीलतादेखि लिएर भ्रष्टाचार विरुद्धको एउटा अभियान चल्छ भन्नुभयो उहाँहरूले। र चाहिँ के अरे सुशासनको कुरा पनि उहाँहरूले गर्नु, सुशासनको कुरा। तर उहाँहरूले हेर्नुहोस् तपाईँको चाहिँ म चाहिँ यो पप्पु कन्स्ट्रक्सन हेर्नु न, पप्पु कन्स्ट्रक्सन चाहिँ म चाहिँ अब चाहिँ लाई चाहिँ म चाहिँ सबै जनता चिच्याइरहेको छन्, यो पप्पु कन्स्ट्रक्सन यस्तो चाहिँ पप्पु कन्स्ट्रक्सन लौ न, यो पप्पु कन्स्ट्रक्सनले सबै चाहिँ म चाहिँ यहाँनिर यसरी चाहिँ सखाप पार्यो, सबै चाहिँ म चाहिँ ठेक्का उसैले लिन्छ, सबै उसैलाई दिने ठेक्का, ठुल्ठुला ठेक्काहरू उसैलाई दिने पप्पु कन्स्ट्रक्सन। अनि त्यसपछि उसले चाहिँ म चाहिँ यहाँ मनपरी गर्ने, मनपरी यो त देखिसक्नु भएन भनेर पुरा राष्ट्र जागिराखेको छ। आज हेर्नु कति महिनादेखि 4-5 महिनादेखि चाहिँ पप्पु कन्स्ट्रक्सनका सम्पूर्ण नालीबेली उसले गरेका करतुतहरू आइरहेको छ। शारदा अधिकारीका उपत्यकामा चाहिँ शारदा अधिकारीले चाहिँ निर्माणका सम्पूर्ण ठेक्का लिएर त्यसै गरी अलपत्र राखिराखेको, उहाँको मन परी चलिराखेको पनि आइराखेको छ। र यसरी चाहिँ वास्तवमा धेरै कुराहरू चाहिँ मतलब के छ भन्नाले भने गलत तत्त्वहरूलाई जनताले आवाज उठाउँदा समेत उहाँहरूले कारवाही गरिराख्नु भएको छैन। पप्पु कन्स्ट्रक्सनलाई तपाईँको चाहिँ के अरे यो चाहिँ ब्ल्याक लिस्टमा उहिले राखिसक्नु पर्थ्यो, तर म सुन्दैछु, हिजो मैले सुने त्यो के अरे राष्ट्र ब्याङ्कको भवन निर्माण जुन चाहिँ म चाहिँ अब त्यो भवन कति अरबको हो, त्यो भवन निर्माणको चाहिँ म चाहिँ जिम्मा पप्पु कन्स्ट्रक्सनलाई दिनुपर्छ भनेर अब त्यो दबाब परेको दिनुपर्छ भनेर माथिदेखि अब भनौँ न अब अरू को हुनु रघुवीर महासेठजी नि, रघुवीर महासेठजी यो गलत ठेकेदारहरूलाई कारवाही गर्नु हुँदैन भनेर चाहिँ म चाहिँ के अरे त्यो माउले चल्ला ढाके जस्तो ढाकेर बसिराख्नु भएको छ। रामबहादुर थापाजीले यो गलत चाहिँ म चाहिँ यो ठेकेदारहरू, बदमास ठेकेदारहरू यी चाहिँ म चाहिँ सबै चाहिँ निर्माण कन्स्ट्रक्सन जति जम्मै ओगटेर काम नगरेर ठालु पल्टेर बसेकाहरूलाई कारवाही गर्नुपर्छ भनेर उहाँ अघि सर्दाखेरिमा पनि बच्योट ल त कारवाही गर त, म छु यहाँ, ल त गर भनेर उहाँले चाहिँ च्यालेन्ज गर्नुभयो रामबहादुर थापा। यसरी पनि चल्छ। एउटा कोअर्डिनेसन छैन एउटा सरकारमा, एउटा चाहिँ म चाहिँ तीभित्रै चाहिँ म चाहिँ कारवाही गर्नुपर्छ भने मन्त्रीहरू समेत कारवाही गर्नुपर्छ भन्दाखेरिमा अर्को मन्त्रीले कारवाही नगर्ने कसरी गर्ने चाहिँ म चाहिँ मैले ल कारवाही गर त, मेरा यहाँका यी ठेकेदारहरूलाई कारवाही कसैले छो त भनेर चाहिँ उहाँ चाहिँ बच्नु भनेर च्यालेन्ज गर्नु पऱ्यो उसमा के अरे रिपोर्टर्स क्लबमा रघुवीर महासेठले। अब यस्तो छ तपाईँको चाहिँ के छ भन्दा अर्को एउटा कुरा के छ भन्दा भने कतिपय कुराहरूलाई यहाँनिर सरकारी पक्षले आफ्नो चाहिँ म चाहिँ आफ्नो पक्षमा आफ्नो चाहिँ कामको पक्षमा उहाँहरू बोल्न सकिरहेका छैनन्। सही काम गरेका ठाउँमा पनि उहाँ सरकारको चाहिँ मान्छेहरू ती अब को को हुन्, अब त्यहाँनिर चाहिँ उहाँको चाहिँ प्रचार व्यवहार के छ, उहाँको चाहिँ मिडिया सल्लाहकार र प्रेस सल्लाहकारहरू को को छन्, प्रेस सल्लाहकार त कामै नलाग्ने छ। हेर्नुहोस् यो चाहिँ म चाहिँ यो अहिलेको सरकारको प्रधानमन्त्रीका प्रेस सल्लाहकारहरू अब को को छन् मलाई थाहा छैन, तर कामै नलाग्ने चाहिँ म चाहिँ गए गुज्रेका चाहिँ म चाहिँ यी अल्छीका पिण्डहरू रहेछन् कि जस्तो लाग्यो। होइन भनेदेखि चाहिँ नि कतिपय राम्रा कामहरूको बारेमा पनि उहाँहरूले चाहिँ त्यसको चाहिँ व्याख्या यो यसो हो भनेर चाहिँ अगाडि आइदिनु सक्नु भएको छैन। गलत कुराहरूको बारेमा कुरा उठ्दाखेरि उहाँहरूले चाहिँ बोल्न सक्नु भएको छैन। जस्तो अब एउटा कुरा भनौँ न, तपाईँको चाहिँ यो उसको आइरहेको छ, तपाईँको चाहिँ यो आरएनएसीको चाहिँ म चाहिँ प्लेन खरिदको कुराहरू आइरहेको छ, आएको आइछ। हेर्नुहोस्, हामीले पढाइ पढै छौँ, सुने सुनै छौँ, तर सरकार बोल्दैन, सरकार बोल्दैन। यी कुराहरू यस्ता तथ्यहरू आइरहेका छन्, दङ परिरहेका छौँ। त्यस्तै तपाईँको चाहिँ यो अब यो अहिले उसको आइरहेको छ, यो निजगढको तपाईँको चाहिँ के छ भन्नालाई भने 2000 हेक्टरमा बनाउने अब त्यो चाहिँ म चाहिँ ऊ के अरे एयरपोर्ट बनाउनको लागि 2000 हेक्टर चाहिन्छ भनेर भनेपछि 2000 हेक्टर, तर 8000 हेक्टरको चाहिँ रुख काट्ने कुरा आएपछि 2000 हेक्टरमा चाहिँ बनाउने भएपछि 8000 हेक्टरको रुख किन काट्नु पर्यो भन्ने प्रश्न गऱ्यो भने विकास विरोधी भनिदिने। अब प्रश्न उठाउनेलाई यस्तो लान्छना लगाउनुहुन्छ, अब के हो भनेर कौतूहल जिज्ञासा प्रश्न त आउँछ त, प्रश्न आयो भनेर तर्सिने भाग्ने अनेक किसिमका चाहिँ खिचिट्युरी गर्ने, प्रश्नकर्तालाई नै खिचिट्युरी गर्ने, त्यसलाई विकास विरोधीको लेबल लगाइदिनु पनि त भएन नि त। यसरी आफू चाहिँ वास्तवमा यहाँ चाहिँ खराब तत्त्वहरूको संरक्षण गर्ने उहाँहरू हुनुहुन्छ। चाहिँ मातृका यादवजीले त्यस्तै संरक्षण गरिराख्नु भएको छ, उहाँले पनि उहाँले चाहिँ म चाहिँ अब त्यस्तै चाहिँ म चाहिँ व्यापारीहरूको चाहिँ गलत व्यापारीहरूको चाहिँ साह व्यापारीहरूको संरक्षण उहाँले गरिराख्नु भएको छ। यतातिर रविन्द्र अधिकारीजीको त धेरै कुरा आयो, तपाईँको चाहिँ हायात होटलको चाहिँ सेयरको बारेमा चाहिँ गरेका चाहिँ म्यानिपुलेसन गरेको कुराहरू टङ्क कार्कीजीले नै उठाउनु भयो, टङ्क कार्कीजीले नै भन्नुभएको छ हामीसँग। भनेपछि अब यस्ता कुराहरू चाहिँ म चाहिँ आइरहेको छ, उहाँहरू सबै कुराहरू ढाकछोप गरेर गइराख्नु भएको छ। र एउटा कुरा चाहिँ के छ भने तपाईँले जुन विकासको चाहिँ म चाहिँ यो गति लिएन, विकासको चाहिँ सुरुवातै देखिएन, खातै खोलेन जुन भन्नुभयो, त्यो हुन नहुनुको कारण चाहिँ त्यही नै हो। यो खाता खोल्थ्यो मात्र होइन, गति लिइसक्थ्यो। यहाँ त उहाँहरूको चाहिँ के छ भनेदेखि कहाँ छ कर्मचारीहरूको व्यवस्थापन, खोइ कर्मचारीहरूको व्यवस्थापन, कर्मचारीहरूलाई चाहिँ साँडे पल्टाएर राख्ने, कर्मचारीहरूले चाहिँ कर्मचारीहरूको चाहिँ मनपरी यहाँनिर चाहिँ छाडा, कर्मचारीहरू पनि छाडा, सबै छाडा, देशै छाडा, राष्ट्रै छाडा, राजनीतिमा पोलिटिकल कल्चर छैन, नेताहरू छाडा मनपरी। अब हेर्नुहोस् त तपाईँको चाहिँ अब चाहिँ एनसेलको तपाईँको चाहिँ म चाहिँ के छ भनेदेखि 65 अरब त चाहिँ पोहोरकै कुरा हो, 65 अरब उसले राजस्व बुझाउनु पर्ने भने पोहोरकै हिसाब हो। तर अब त्यसमा सबै लागेका छन्, सबले भाग शान्ति जय नेपाल गरेका छन् र त्यो 65 अरब राजस्वमा सर्वसञ्चित कोषमा सरकारी कोषमा दाखिल नगरेर भाग बन्न लगाएर खाने भनेर सबै पोलिटिकल नेताहरूदेखि लिएर न्यायाधीशहरूदेखि लिएर सबै एउटा महालेखा परीक्षक सुखदेव भट्टराई खत्री महालेखा परीक्षक उसले चाहिँ इन्कार गरेर उसले चाहिँ दह्रोसँग चाहिँ त्यो कुराको भण्डाफोरै गरे उनी बाहेक। र एउटा चाहिँ म त्यसलाई भण्डाफोर गर्नेमा लीलामणि पौडेलले भण्डाफोर गरे, लीलामणि पौडेलले होइन भने त सबै चाहिँ म तै चुप मै चुप सब भागशान्ति जय नेपाल गरेको होइन। ल चाहिँ अब तिनैलाई त्यो भागशान्ति जय नेपाल गर्नमा एनसेललाई चाहिँ बोक्नमा, एनसेलको चाहिँ म त्यो 65 अरबमा चाहिँ सबैको चाहिँ आफ्नो चाहिँ भाग हसुर्नमा, ब्रह्म लुट गर्नमा न्यायाधीशदेखि लिएर सबै लागे। यही रविन्द्र अधिकारी विकास समितिको सभापति हुँदाखेरिमा रविन्द्र अधिकारी योभन्दा अगाडि चाहिँ विकास समितिको सभापति थिए। विकास समितिको सभापति हुँदाखेरि एनसेललाई बोकेर हिँड्नुभयो उहाँले पनि, र उहाँले पनि वास्तवमा चाहिँ एनसेलको पक्षमा एनसेललाई गराउनलाई अब उहाँलाई नै अब त्यो भागशान्ति जय नेपाल कहाँ कहाँ पुगेको छ। अब यसरी चाहिँ म चाहिँ सबै लागेका छन्। अब यसरी चाहिँ म चाहिँ अनि तिनैलाई त्यही ओम प्रसाद मिश्र अहिले चाहिँ प्रधान न्यायाधीश भएका ओम प्रकाश मिश्रलाई तिनैलाई अब हेर्नुहोस् त, अब तिनलाई चाहिँ म चाहिँ के छ भने त्यस्तो गर्ने त्यही ओम प्रसाद मिश्रलाई जसले चाहिँ म चाहिँ हाँडी गाउँको चाहिँ 36 रोपनी जग्गा, हाँडी गाउँको 36 रोपनी जग्गा सरकारी पर्ती ऐलानी जग्गालाई व्यक्तिको नाममा गरिदिने उहाँ मिश्रजी अहिले प्रधान न्यायाधीश हुनुभयो, उहाँलाई अब त्यो एनसेलको उसमा उहाँले अब अलिकति हुँदो नहुँदो गर्दै नहुने आदेश गरिदिनु भएको आदेश गरिदिएर उहाँलाई सजिलो पारिदिनु भयो एनसेललाई। त्यसो गरिदिने चाहिँ लाई उहाँलाई चाहिँ म चाहिँ अब मैले सुन्दैछु अस्ति चाहिँ म चाहिँ असोज 3 गते उहाँलाई पनि तकमा दिनुपर्छ, विभूषण दिनुपर्छ, सम्मानित गर्नुपर्छ भनेर यसरी चाहिँ म चाहिँ माथिका भनौँ न अब चाहिँ प्रधानमन्त्रीहरू गृहमन्त्रीहरू सब लागेर उहाँलाई दिनुपर्छ भनेर। अब किन अब त्यो 36 रोपनी जग्गा हाँडी गाउँको 36 रोपनी जग्गा जुन अरबौँ अरबौँको जग्गा चाहिँ जुन सरकारी ऐलानी जग्गा चाहिँ म चाहिँ व्यक्तिको नाममा गर्दाखेरिमा पनि त्यहाँनिर भागशान्ति भएको छ। त्यसपछि चाहिँ एनसेलको 65 अरबमा चाहिँ त्यसलाई चाहिँ म चाहिँ सहज बनाइदिनको लागि उहाँको भूमिका छ ओम प्रकाश मिश्रजीको जो अहिले प्रधान न्यायाधीश हुनुभयो। अनि उहाँलाई त तकमा दिनुपर्छ भनेर यस्तो गर्नेलाई चाहिँ तकमा दिइराखेको छ र गलत अब अर्को चाहिँ राम्रो काम गर्नेलाई हामीले चाहिँ फालिराखेको छ। जस्तो अब कानुन मन्त्री शेरबहादुर तामाङ उहाँले केही गर्न खोज्नु भएको थियो, उहाँले सही काम गर्नुभएको थियो, सैद्धान्तिक हिसाबले चल्न खोज्नु भएको थियो, उहाँलाई फालियो। किन फालियो भनेदेखि उहाँलाई चाहिँ वास्तवमा अब चाहिँ यो के मेलमिलाप आयोग, शान्ति निरूपण तथा मेलमिलाप आयोगको चाहिँ ऐनमा चाहिँ यो सैद्धान्तिक हिसाबले अलिकति गलत भयो भनेर उहाँले चाहिँ मतलब त्यो कानुन सुधार आयोगमा पनि मान्छेहरूलाई पनि गर्नुभयो, प्रशिक्षण गर्नुभयो। यसरी चाहिँ मतलब यो कानुन, यी कानुनहरू चाहिँ अलिकति सैद्धान्तिक हिसाबले ठिक ठाउँ ल्याउनु पर्यो भनेर फटाफट कानुन बनाउने बेलामा उहाँले यो चाहिँ मतलब त्यसमा बोलेपछि सब तर्सेर, विशेष गरेर माओवादी खेमाका प्रचण्ड लगायत सबैजना तर्सेर ल यसलाई बिताउने भयो क्या हो भनेर यसलाई फालिहाल्नु पर्यो भनेर सब लागेर एउटा सानो हुँदै नभएको हुँदो नखाँदो एउटा सानो कुरालाई यत्रो बनाएर यमान बनाएर त्यो प्रचार प्रसार त्यसो गर्ने काममा पनि उहाँहरू नै लाग्नु भयो। त्यो चाहिँ म चाहिँ दुनियाँ व्यापक चाहिँ भ्याइ भ्याइ प्रचार गरेर उनको विरुद्धमा एउटा सानो कुरालाई चाहिँ यत्रो बनाएर प्रचार गरेर शेरबहादुर तामाङको विरुद्धमा यति होल्ला मचाएर हो न हो शेरबहादुर तामाङ भनेको त खराबै हो कि भनेर एउटा चाहिँ राष्ट्रकै खराब मान्छे हो कि भन्ने पारेर अनि हटाउने सिचुएसन बनाएर त्यो हटाउनु पर्ने एउटा वातावरण एउटा चाहिँ त्यस्तो सिचुएसन तयार गरेर अनि उहाँलाई चाहिँ एउटा षड्यन्त्रमूलक तवरले उहाँलाई चाहिँ हटाइयो भने अलिकति गर्न खोजेका मान्छेले हटाइया छ, फालिया छ। तर अब यस्ता चाहिँ म चाहिँ अब जसले चाहिँ म चाहिँ गलतहरूलाई चाहिँ संरक्षण गरिराखेका छन्, रघुवीर महाशयले उहाँहरूलाई संरक्षण गरिराखेका छ। अब यसरी चाहिँ के छ भने हामीले कहाँ चाहिँ म चाहिँ सुशासन ल्याउन खोज्यौँ त? अब यहाँ कर्मचारीको व्यवस्थापनामा पनि त्यस्तै छ, अहिलेसम्म कर्मचारीको चाहिँ म चाहिँ पोस्टिङ गर्न सकेका छैन। त्यस्तै अब चाहिँ खराबहरूलाई चाहिँ हामीले कारवाही गर्न सकेका छैनौँ। अख्तियारमा हेर्नुहोस् त, अख्तियारमा चाहिँ अब अहिले ल्याउनु पर्थ्यो, प्रमुख आयुक्तमा ल्याउनु पर्थ्यो, चाहिँ एक्टिभिस्ट ल्याउनु पर्थ्यो। किनभने अब अहिले त भ्रष्टाचार त अभियानको रूपमा, भ्रष्टाचार नियन्त्रण त अभियानको रूपमा चाहिँ लैजानु पर्ने, भ्रष्टाचार नियन्त्रणलाई त अभियानको रूपमा लानुपर्ने बेलामा अब कहाँ अब त्यो चाहिँ म चाहिँ के अरे नवीन घिमिरेजी भनेको बिचरा ब्युरोक्राट, शुद्ध ब्युरोक्राट, पुरा जागिरे प्रवृत्तिको मान्छे, सादा मान्छे, उहाँ चाहिँ म चाहिँ कुनै किसिमको चाहिँ म चाहिँ एउटा एक्टिभिस्टको चाहिँ सम्भावना नै नभएको, एक्टिभिस्टको कुनै क्यारेक्टरै नभएको, एक्टिभिस्ट हुने सम्भावना क्षीण पनि नभएको, पटक्कै नभएको, शुद्ध एउटा चाहिँ म चाहिँ एउटा ब्युरोक्राट, एउटा भनौँ न एउटा कर्मचारीभन्दा माथि उठ्न नसकेको उहाँको सोच, उहाँको गतिविधि, उहाँको चाहिँ जीवन शैली, सोचहरू सबै चाहिँ एउटा कर्मचारीको घेराभन्दा अलिकति पनि अगाडि बढ्न नसकेको शुद्ध जागिरी प्रवृत्तिको मान्छेलाई लगेर त्यहाँ राखिदिनुको अर्थ के त? त्यहाँ त एक्टिभिस्टलाई राख्नु पर्थ्यो, त्यहाँ त चाहिँ अभियानकर्ता राख्नु पर्थ्यो। अहिले किनभने भ्रष्टाचार नियन्त्रण अभियान अब यदि ब्युरोक्रेसीबाटै ल्याउनु पर्ने थियो भने, भूतपूर्व ब्युरोक्राट्सहरूबाटै ल्याउनु पर्ने थियो भने लीलामणि पौडेल हो, ऊ चाहिँ एक्टिभिस्ट हो, ऊ एउटा चाहिँ एक्टिभिस्ट हो जो लीलामणि पौडेल।
ऊ चाहिँ यदि ब्युरोक्रेसीमा खोज्ने हो भने अथवा भूतपूर्व ब्युरोक्राटहरूबाट खोज्ने हो भनेदेखि तपाईँको लीलामणि पौडेल चाहिँ उसमा चाहिँ एक्टिभिस्ट नै हो त्यो चाहिँ। अब त्यस्तो एक्टिभिस्टहरू ल्याउनु पर्ने खोज्यो भने पाइन्थ्यो होला नि त। तर अब बिचरा बिचरा खालका शुद्ध सादा केही न केहीका मान्छेलाई जसले चाहिँ अब चाहिँ एक्टिभिजमको त उहाँकोबाट सम्भावनै छैन भनेपछि देखियो नि उहाँहरूले भ्रष्टाचार नियन्त्रण गर्न पनि चाहनुभएको छैन, त्यसलाई अभियानको रूपमा लान चाहनुभएको छैन। किनभने अहिले प्रमुख आयुक्त नियुक्ति जसरी गर्नुभएको छ एउटा बिचरा खालको सामान्य सादा मान्छेलाई त्यो भनेको चाहिँ यसलाई अभियानको रूपमा नलाने भन्ने हो। त्यसरी चाहिँ वास्तवमा के देखिन्छ भने तपाईँले भनेको जस्तो विकासको खाता नखोल्नुको कारण चाहिँ अब यो चाहिँ मतलब जुन अब कर्मचारी पनि छाडा, सबै छाडा देख्नु भएन। तपाईँको चाहिँ प्रहरीको ताल देख्नुभयो उहाँ कञ्चनपुरमा लियो निर्मला पन्तको चाहिँ हत्या केसमा चाहिँ प्रहरीहरू कतिसम्म घिनलाग्दो भन्ने कुरा देखिहाल्यो। अब कसैलाई चाहिँ मतलब हामी कारवाही गर्न नसक्ने भयौँ। तपाईँलाई चाहिँ मतलब अब यहाँ यो देशमा हेर्नुहोस् त तपाईँको चाहिँ बिजोग अस्ति चाहिँ असोज 3 गते तपाईँका चाहिँ मतलब उहाँ तराईमा के के चाहिँ ब्यानर कस्ता नारा कस्ता चाहिँ मतलब ऊ थियो, कस्तो अभियान चलिराखेको थियो। अब ती सबै कुराहरू अब हामी यहाँ के गरिराखेका छौँ भने एउटा चाहिँ मतलब त्यो राजु बस्नेत भन्ने एउटा अनलाइन पत्रकारले तपाईँको चाहिँ के छ भने हरिसिद्धिको चाहिँ त्यो जग्गा चाहिँ मतलब जग्गामा अलिकति चाहिँ मतलब इधर उधर गरेर अलिकति भूमाफियासँग मिलेर इधर उधर चाहिँ गर्न लाग्यो, जसमा चाहिँ पम्फा भूषालहरू नेताहरूले पनि मिलेर गर्न लाग्यो भनेर उसले एउटा समाचार प्रकाशित गरे बापत हतकडी लगाइरहेको थियो। हतकडी लगाएर उसलाई कति दिनसम्म हतकडी लगाएर दुःख दिएर चाहिँ डिमोरलाइज गरेर अपमानित गरेर हतकडी लगाएको लगाइ गरेर खाजा खाने बेलामा पनि चिया खाने बेलामा पनि हतकडी बल्ल बल्ल चाहिँ अनुनय विनय गरेर बल्ल बल्ल हतकडी फुकाउनु पर्ने त्यो राजु बस्नेत। अब त्यो स्थितिमा गरेको छ। उहाँ हेर्नुहोस् हाम्रो तराई नेपाल होइन, त्यहाँ चाहिँ म चाहिँ नेपाल हामी चाहिँ यो तराई त यो मधेस त नेपाल होइन, मधेस नेपाल होइन, यो चाहिँ मतलब यो त यो नेपालबाट बाहिर अलगै हो, नेपाल भन्ने अर्कै देश हो भनेर चाहिँ त्यसरी भाषण गरिराखेका थिए। ब्यानरमै लेखिरहेका थिए, ब्यानरमै त्यहाँ ब्यानरमा के लेखेको थियो भने Madhesh is not Nepal, Madhesh is not Nepal. उनीहरूले फेरि लेखा पनि अङ्ग्रेजीमा लेख्नुपर्ने किनभने विदेशीले देखाउनु छ। अनि अर्को चाहिँ म चाहिँ Madhesh is new country in Asia, Madhesh is new country in Asia भनेर लेखेका त्यत्र ब्यानरहरू, त्यत्र ठुल्ठुला ब्यानरहरू त्यहाँ प्रदर्शित थिए। हेर्नुहोस् जुलुस प्रदर्शनहरू त्यस्ता भाषणहरू थियो भनेदेखि त्यस्तालाई चाहिँ हामी नछुने, त्यस्तालाई चाहिँ कारवाही नगर्ने। अब यस्तो चाहिँ गरेपछि अब यो त वास्तवमा के छ भन्नलाई भने हामी जनतालाई, अब राष्ट्रवादीहरूलाई, राष्ट्र कति माया गर्नेहरूलाई चाहिँ एउटा निराश बनाउने काम मात्रै भइरहेको छ।
हस् त, तपाईँले हाम्रो यस कार्यक्रममा आएर व्यस्तताको बावजुद पनि केही समय प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रेमजी। यो कोचे नेपाललाई अब विशेष गरी किन धन्यवाद दिन चाहन्छु भने कमसेकम एउटा राष्ट्रलाई माया गर्नेहरू, मातृभूमि, आफ्नो मातृभूमिप्रति एउटा देशभक्तहरू, मातृभूमिप्रति स्नेह राख्नेहरू, अब त्यस्ता व्यक्तित्वहरूको भोइसलाई तपाईँले स्थान दिइराख्नु भएको छ। किनभनेदेखि अहिले यहाँ चाहिँ म चाहिँ के छ भने राष्ट्रलाई माया गर्ने राष्ट्रवादीहरू, देशभक्तहरूलाई चाहिँ म चाहिँ स्थान दिँदैन, ठुला मिडियाहरूले स्थान दिँदैन, किनभने उनीहरू अन्त्यबाट परिचालित छन्। अन्त्यबाट परिचालितहरूले अलि राष्ट्रलाई माया गर्ने देशभक्तहरूको चाहिँ भोइसलाई स्थान दिँदैनन्, उनीहरूलाई कभरेज दिँदैनन्, उनीहरूलाई स्थान कहीँ ठाउँ दिँदैनन्। तर तपाईँले चाहिँ दिइराख्नु भएको छ, यो ठुलो कुरो हो प्रेमजी। यो कोचे नेपाल तपाईँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।